Imagekhabar.com.
कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर बने झैं कोरोना महामारी नियन्त्रणमा लाग्ने समयमा रौतहटका जनप्रतिनिधिहरू भने विकास निर्माणको कामतिर लाग्न थालेका छन्। संक्रमितको संख्या बढ्दै गएको अवस्थामा रौतहटमा रहेका क्वारेन्टाइनको स्तर उन्नति गर्नुको साटो क्वारेन्टाइन झनै जीर्ण बन्दै गएका छन्। पोसिलो र सफा खाना नभएको, सेनिटाइजर र मास्क नदिएको, नुहाउनलाई साबुन समेत नदिएको गुनासो क्वारेन्टाइनमा बस्नेहरूले गरेका छन्।
सेनिटाइजर पाइरहेको छैन जुन, अनि यो हाम्रो हामी बस्ने जुन ठाउँहरूमा सेनिटाइज गर्नको लागि त्यो पम्पहरू पनि छैन, भएको पनि बिग्रिएको छ दाइ। खोइ के हो, एउटा रुममा त यत्तिकै सामानहरू त्यत्तिकै पडिरहेको छ, त्यो निकाल्ने मान्छे पनि आउँदैन।
तर जनप्रतिनिधिहरूले भने उनीहरूको गुनासोलाई एक कानले सुन्ने र अर्को कानले उडाइदिने गरेका छन्। बरु उनीहरूको ध्यान कोरोना भाइरस नियन्त्रणमा भन्दा पनि असारे बजेटतिर केन्द्रित भएको छ। रौतहटका 18वटै पालिका मध्ये चन्द्रपुर नगरपालिकाले निर्माण गरेको जनज्योति माध्यमिक विद्यालयमा बनाएको क्वारेन्टाइनमा बस्नेहरूको बिजोग भएको छ। विद्यालयको संरचना राम्रो भए पनि क्वारेन्टाइनको जिम्मा लिएकाहरूको गैर जिम्मेवारीपनले उनीहरू उल्टै बिरामी पर्ने अवस्थामा रहेको गुनासो गरेका छन्।
वडा अध्यक्षले फोन गरेर लु मैले फोन गरिदिएको छु भन्छ, अनि जाने चाहिँ हामी कहाँ? त्यसै रहेछ र त क्वारेन्टाइनमा मान्छे झुन्डेर मर्यो भन्ने त्यसै रहेछ। बल्ल हामीले त उहाँ बस्दाखेरि गाली गर्थ्यौँ, कस्तो दिमाग नभएको उसको घर परिवारको लागि क्वारेन्टाइनमा राखेको भनेर हामीले उहाँबाट सराप्थ्यौँ, गाली गर्थ्यौँ। अहिले हामी यहाँ आएर भोग्दाखेरि मलाई धरी हिजो त मलाई धरी आत्महत्या गरौँ समेत भएको थियो। रिसले आँखा पनि देखाएको थिइनँ हिजो मैले, त्यही भएर म जोर जाँच्ने नि नआएको। ल मऱ्यो यसै नि मर्दो रहेछ उसै नि मर्दो रहेछ, म जाँदै जान्न भनेर नआएको म हिजो।
क्वारेन्टाइनमा बस्नेहरूलाई सामाजिक र भौतिक दूरी कायम नगरी कोचाकोच नै गरिएको छ। यसकै कारण पनि संक्रमितको संख्या बढेको अनुमान गरिएको छ। क्वारेन्टाइनमा बसेकाहरूलाई आवश्यकता अनुसारको स्वास्थ्यमा ध्यान नदिएको चन्द्रपुर नगरपालिकाका स्वास्थ्य संयोजक अभय ठाकुरले बताउनुभयो। भारतबाट घर फर्कनेको संख्यामा कमी आएसँगै रौतहटमा स्थानीय तहले निर्माण गरेको क्वारेन्टाइनमा बस्नेको संख्या घट्दै गए पनि व्यवस्थापन भने निकै फितलो छ।
अहिले हामी चाहिँ गाउँलेको नाताले एउटा सपोर्टिङ मात्रै गरिदिएका छौँ, टोटल दायित्व नगरपालिकाको हो। किन दसैँ वार्डको जनता आइसकेपछि व्यवस्था हेर्ने काम उहाँहरूको हो, उहाँले के गर्नुपर्छ हामीले व्यक्तिगत सामाजिक सहयोग गर्ने गर्छौँ हामी, तर अहिले हाम्रो खास दायित्व छैन।
3 साता अघि मात्रै पनि रौतहटमा भारतबाट आउनेको संख्या अधिक रहेको थियो, तर अहिले छिटफुट रूपमा मात्रै आइरहेका छन्। रोजगारी गरेर भारतबाट आएकाहरूलाई सम्बन्धित पालिकाले आफूले निर्माण गरेको क्वारेन्टाइनमा राख्ने गरेका छन्। क्वारेन्टाइनमा बस्नेको लागि मात्र उचित व्यवस्थापन गर्न सके मात्र पनि महामारीको रूपमा फैलँदै गएको कोरोना भाइरस चाँडै नियन्त्रणमा आउन सक्ने थियो। त्यसैले पनि सम्बन्धित स्थानीय तहले समयमै ध्यान दिनु जरुरी छ, नत्र क्वारेन्टाइनको अवस्था यस्तै भद्रगोल र लथालिङ्ग छाडिदिने हो भने रौतहट जिल्लामा कोरोनाको अवस्था भयावह हुनेमा दुईमत छैन। इमेज समाचारका लागि रौतहटबाट सञ्जय कार्कीको report.
More news and updates. Subscribe, like and follow